मक्सिर 7 गते भक्तपुरबाट 12,000 नेता कार्यकर्ता उतार्ने महेश बस्नेतको उद्घोष। एमाले र युवा संघ के हो भन्ने कुरा 7 गते देखाइदिने दुर्गा परसाईलाई महेश बस्नेतको चेतावनी। अझै गाली गरेर बस्ने हो र भन्दै पूर्व राजा ज्ञानेन्द्रको तस्बिर सेयर गर्दै रविन्द्र मिश्रले गरे प्रश्न। प्रचण्ड नेतृत्वको सरकार ढाल्नु पर्ने कुनै कारण रहेको छैन। पूर्व राजा हेलिकप्टर चढेर भाग्ने दिन आउन सक्छ भन्दै महन्त ठाकुरको टिप्पणी। कांग्रेसका सांसद भीम पराजुली हिन्दू राज्यको लागि छठको व्रत बस्दै गेरु वस्त्र सहित घस्रिएर घाटमा पुगे। देशमा सुशासन र समृद्धिका लागि सरकार अगाडि बढेको छ। जनताको कामलाई प्राथमिकतामा राख्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। समाजमा विद्यमान विकृति र विसंगतिलाई अन्त्य गर्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। विदेशमा बसेर फेसबुक ट्विटरमा मात्रै भोट हाल्ने हो, निर्वाचनमा सम्भव छैन भन्दै रामकुमारी झाँक्रीको तर्क। भूकम्प क्षेत्रमा महामारी फैलिए परिणाम भयावह हुने डाक्टर केसीको भनाई। 29 मक्सिरबाट सत्याग्रह सुरु गर्ने डाक्टर केसीको चेतावनी। जाजरकोट भूकम्प प्रभावितका लागि प्रधानमन्त्री कोषमा 15 करोड़ भन्दा धेरै जम्मा भएको जानकारी। केबुल कारलाई यातायातको रूपमा प्रयोग गर्न आवश्यक भएको कुलमान घिसिङको भनाई। टिकटक चलिरहेको भए तत्काल जानकारी गराउन दूरसञ्चार प्राधिकरणको आग्रह। दोधारा चाँदनी मुलुककै ठूलो आर्थिक नाका बन्ने मन्त्री साउदको भनाई। पर्सामा राष्ट्रिय झण्डा चोरेर च्यात्न खोज्ने 11 जना परे पक्राउ। क्रोएसिया पठाइदिने भन्दै झापाका 100 भन्दा धेरै युवालाई ठग्ने सञ्जय सरदार परे पक्राउ। लप्सी फेदीमा प्रहरीमाथि आक्रमण गरेर पक्राउ परेका सबैजना छुटेको जानकारी। विश्वकप क्रिकेट अस्ट्रेलिया र भारतको आज खेल जारी। अस्ट्रेलियाले टस जितेसँगै भारतको पहिला ब्याटिङ। उत्तराखण्डको सुरुङमा फसेका कामदारको उद्धारको लागि नयाँ सुरुङ निर्माण गरिने जानकारी। भारतीय प्रधानमन्त्री मोदीको सुरक्षामा गइरहेका 6 जना प्रहरीको दुर्घटनामा मृत्यु। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज मक्सिर 3 गते आइतबार, यसै गरी आज छठ पर्व पनि रहेको छ। विभिन्न घाटसँगै तलाउहरू सजाइएको छ। छठ पर्वको यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौ। दर्शक महानुभाव, यति बेला देशमा गणतन्त्र कि राजतन्त्र भन्ने दुई धारमा राजनीति बाँडिएको छ। विभिन्न नेताहरूको आफ्नै तर्क रहेका छन्। यसबारेमा जानकारी दिनेछौ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौं। मक्सिर 7 गते भक्तपुरबाट 12,000 नेता कार्यकर्ता उतार्ने चेतावनी दिएका महेश बस्नेतको उद्घोषको प्रसंगबाट। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले आगामी मक्सिर 7 गते माइती घर मण्डलामा राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको कार्यक्रममा भक्तपुरबाट 12,000 नेता कार्यकर्ता तथा शुभचिन्तक उतार्ने बताएका छन्। आज आइतबार एमाले जिल्ला कमिटी भक्तपुरको जिल्ला स्तरीय विस्तारित भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। साथै नेता बस्नेतले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुँदा सबैभन्दा धेरै एमालेलाई चित्त दुखेको पनि बताएका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्र एमालेको गौरवको व्यवस्था भएको दावी गरेका छन्। यो व्यवस्थालाई नेपाली कांग्रेस र माओवादीले गरी खाने भाँडो मात्रै बनाएको उनको टिप्पणी रहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र माओवादी र कांग्रेसको नक्कली आमा बाबु भएको उनको टिप्पणी रहेको छ। यो व्यवस्थाको सक्कली हकदार एमाले मात्रै भएको बस्नेतको तर्क रहेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले व्यवस्था विरुद्ध प्रहार गर्न खोज्नेलाई मक्सिर 7 गते युवा संघ र एमाले देखाइदिने बताएका छन्। हामी व्यक्तिको चरित्र हत्या र हिंसा गर्नेतिर जाँदैनौ। हामी शान्तिपूर्ण संघर्षको माध्यमबाट समाज रूपान्तरणको सिद्धान्तमा अगाडि बढेका छौं। उनले व्यवसायी दुर्गा परसाईलाई चेतावनी दिँदै भनेका छन्, मदन भण्डारीको सिद्धान्त जनताको बहुदलीय जनवादलाई आत्मसात गरेर 7 गते हामी देखाइदिन्छौं। युवा संघ नेपाल के हो अनि रासोबियो के हो, एमालेको जनसंगठन के हो र एमाले के हो भन्ने कुरा 7 गते देखाइदिने बस्नेतले चेतावनी दिएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राजवादीहरू एकजुट हुनुपर्ने बताएका छन्। मक्सिर 7 गते काठमाडौँमा हुने दुर्गा प्रसाईको कार्यक्रमलाई सफल बनाउनको लागि सबै एकजुट हुनुपर्ने मिश्राको अपील रहेको छ। उनले एउटा राज संस्थावादीले अर्को राज संस्थावादीलाई गाली गरिरहेको आफूले देखेको र सुनेको उल्लेख गर्दै त्यो भन्दा ठूलो विडम्बना के हुन सक्छ भन्दै प्रश्न पनि उठाएका छन्। उनले पञ्चायत ढाल्न, गणतन्त्र ल्याउन, जोगाउन कट्टर दुश्मनहरू सहकार्य गर्न सक्ने, राज संस्थावादीहरू नसक्ने भन्दै प्रश्न पनि उठाएका छन्।
लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष एवं सांसद महन्त ठाकुरले संघीय सरकारले यथा समयमै प्रदेश सरकारलाई अधिकार दिनुपर्ने औलाएका छन्। संविधानको मर्म र भावना अनुसार प्रदेशले अधिकार पाएका छैनन्। प्रदेशसँग साधन स्रोत पनि रहेको छैन। अधिकारमाथि पनि अंकुश लगाएको देखिएको छ। नेता ठाकुरले देश र जनता कठिन अवस्थामा भएकाले अहिले कुनै पनि आन्दोलन घातक हुने बताएका छन्। राजतन्त्रका लागि आन्दोलन आवश्यक नभएको ठाकुरको जिकिर रहेको छ। उनले भने, ठूलो संघर्ष गरेर गणतन्त्र लोकतन्त्र आएको छ। राजतन्त्रका लागि आन्दोलन वाहियत र बेकार कुरा हो, देशलाई नोक्सान गर्ने काम हो। मरेको साँपलाई गलामा लगाएर के पाउने उनको प्रश्न रहेको छ। 3 करोड नेपाली नै समस्यामा रहेको र बिस्तारै समाधान हुँदै जाने पनि ठाकुरले बताएका छन्। कोशी प्रदेशसभा सदस्य भीम पराजुलीले हिन्दू राष्ट्र प्राप्तिका लागि छठ पूजाको प्रणाम यात्रा गरेका छन्। घरदेखि घाटसम्म शरीरले नापेर यात्रा गर्नुलाई छठमा प्रणाम यात्रा भनिन्छ। प्रदेशसभा सदस्य पराजुलीले विराटनगरको कञ्चनबारी स्थित घरबाट हिन्दू राष्ट्रका लागि सिंघिया घाटसम्म सड़कमा घिस्रेर यात्रा गरेका हुन्। विराटनगर महानगरपालिका 3 ठूलो मिल चोकमा रहेको शिव पञ्चायन मन्दिरमा पूजा गर्दै सिंघिया खोलामा राखिएको पूजा स्थलसम्म झण्डै 3.5 किलोमिटर दण्ड प्रणाम यात्रा गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका पराजुलीले धर्म सहितको सनातन हिन्दू राष्ट्रको माग राख्दै दण्ड प्रणाम यात्रा गरेको बताएका छन्। उनले हिन्दू राष्ट्र नभई देशको विकास र सुख शान्ति नहुने बताएका छन्। राजनीतिक प्राणी भएकाले बौद्धिक सनातनी धर्म चाहिने पनि उनको तर्क रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताका कामलाई प्राथमिकता दिएर सेवा गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। आज रुकुम पूर्व पुगेका प्रधानमन्त्री प्रचण्डले जिल्लाका कार्यालय प्रमुखहरूसँगको भेटमा जनताको कामलाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका छन्। कार्यालय प्रमुखहरूसँगको भेटमा दाहालले जनताको काममा कुनै ढिलाइ नगर्न तथा सुशासनलाई विशेष ध्यान दिन निर्देशन दिएका छन्। प्रचण्डले सरकारले देशमा सुशासन, सामाजिक न्याय र समृद्धिका लागि अघि बढेको जनाउँदै त्यसमा साथ दिन आग्रह गरेका छन्। रुकुम पूर्वका विभिन्न कार्यक्रममा सहभागी हुन दाहाल प्रचण्ड आज त्यहाँ पुगेका हुन्। यस्तै प्रधानमन्त्री रुकुम पूर्वको विकट गाउँका रूपमा परिचित पुथा उत्तर गंगाको मैकोट पुगेका छन्। दाहाललाई मैकोटवासीले भव्य स्वागत गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजमा विद्यमान सबै प्रकारका विकृति र विसंगतिलाई अन्त्य गर्दै समतामूलक एवं सुसंस्कृत समाजको निर्माण गर्नुपर्ने बताएका छन्। छठ पर्वको अवसरमा आज शुभकामना व्यक्त गर्दै उनले विभिन्न जनजातिका समुदायले परम्परागत रूपमा मनाउँदै आएको पर्व संस्कृतिको जगेर्नाबाट समाजलाई एक आपसमा एकताबद्ध गर्न निर्माणमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीको सुख, शान्ति, समृद्धि एवं उत्तर उत्तर प्रगतिको कामना गर्दै नेपालले सम्पूर्ण पृथ्वीलाई समान रूपमा ताप र प्रकाश दिने सूर्यको आराधना तथा पूजा गरी मनाइने छठ काठमाडौँ उपत्यका लगायत अन्य पहाडी तथा हिमाली जिल्लामा समेत मनाइने गरेको उल्लेख गरेका छन्। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था गर्न सम्भव नभएको बताएकी छिन्। जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिने कुरा सोसियल मिडियामा स्टन्ट गरेर जनमत बनाउने तरिका मात्रै भएको टिप्पणी गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतर्फ लक्षित गर्दै उनले भने, लोकप्रिय कुरा, असन्तुष्टिका कुरा, अल्टर कुरा गरेर मिडियामा स्टन्ट गरेर जनमत बनाउने पनि एउटा तरिका हो। त्यसका लागि भनेको यो हो, उहाँहरूलाई नै जिम्मा दिउन त कसरी बनाउनुहुन्छ उनको प्रश्न रहेको छ। विदेशमा विभिन्न जिल्ला र निर्वाचन क्षेत्रका रहेका छन्, कसरी भोट हाल्न लगाउने? जुन मान्छे आफ्नो देशभित्रै छन्, आफ्नो मतदान क्षेत्रमा नभएको मान्छेले कसरी भोट हाल्ने? फेसबुक र ट्विटरमा त भोट हाल्न पाइन्छ, विदेशमा बसेर मतदान गर्न आफूले सम्भव नदेखेको रामकुमारी झाँक्रीको तर्क रहेको छ। चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसीले जाजरकोट भूकम्पग्रस्त क्षेत्रमा महामारी जन्य रोग फैलन नदिन सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार विज्ञप्ति जारी गर्दै उनले सो क्षेत्रमा झाडा पखाला र श्वास प्रश्वास जन्य रोगको महामारी फैलिन नदिन सरकारबाट ठोस कदम चाल्न आग्रह गरेका छन्। यसैगरी अभियन्ता डाक्टर गोविन्द केसीले यही मक्सिर 28 गतेदेखि आफ्ना माग पूरा गर्न सरकारलाई ध्यान आकर्षण गराएका छन्। 28 गतेसम्म पनि माग पूरा नभए 29 गतेदेखि सत्याग्रह लगायतका आन्दोलनका कार्यक्रम सुरु गर्ने केसीले चेतावनी दिएका छन्। डाक्टर केसीले विगतमा भएका सम्झौता, सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूमा निशुल्क औषधि तथा उपचार व्यवस्था, गेटा मेडिकल कलेजलाई तुरुन्त सञ्चालनमा ल्याउने, डडेलधुरा, उदयपुर, इलाम लगायतमा ऐनमा उल्लेख भए अनुसार प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान तुरुन्त निर्माण गर्न उनले माग गरेका छन्। यस्तै विश्वविद्यालय तथा प्रतिष्ठानका पदाधिकारी मापदण्ड सम्बन्धी उच्च शिक्षा ऐन पारित गर्न, एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान ऐन पारित गर्न, चिकित्सा शिक्षालाई गैर नाफामूलक बनाउने प्रक्रिया अगाडि बढाउन समेत केसीले माग गरेका छन्। गत 17 कार्तिक राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्प पछिको उद्धार, राहत र पुनः स्थापनाका लागि सरकारले 15 करोड़ रुपियाँ भन्दा बढी आर्थिक सहयोग पाएको छ। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 1 मक्सिरदेखि 15 करोड़ 28 लाख 29 हजार रुपियाँ संकलन भएको जानकारी प्राप्त भएको छ। भूकम्पमा जाजरकोट र रुकुम पश्चिममा ठूलो धनजनको क्षति भएको थियो। सो भूकम्पबाट प्रभावितका लागि उद्धार, राहत र पुनः स्थापनाका लागि सहयोग रकम घोषणा गर्न होडबाजी नै चलेको थियो। तर सरकारले एकद्वारका लागि भन्दै प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रकम जम्मा गर्न आह्वान गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदले संकलन भएको रकम सार्वजनिक गर्दै यस्तो जानकारी गराएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले केबुल कारलाई यातायातको रूपमा प्रयोग गर्न आवश्यक रहेको बताएका छन्। लुम्बिनी केबुल कारको भ्रमणपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले केबुल कारलाई पर्यटनको हिसाबले मात्र नभई यातायातको हिसाबले पनि नेपालमा अघि बढाउन जरुरी भएको बताएका छन्। उनले नेपालमा सड़क बनाएर डाँडामा पुग्नु भन्दा केबुल कार बनाएर त्यहाँको प्रवर्धन र सामान आयात गर्नुपर्ने व्यवस्था हुन आवश्यक रहेको बताएका छन्। उनले केबुल कारहरूले नेपालको अर्थतन्त्र चलायमान बनाउन र पर्यटन प्रवर्धन गर्न र विद्युत खपत बढाउने काम गरेको पनि बताएका छन्। उनले नेपालको भौगोलिक अवस्थालाई बुझेर केबुल कारको संख्या अझै बढाउनु पर्ने बताएका छन्। त्यस्तै लुम्बिनी केबुल कारका अपरेसन म्यानेजर डीएन कायस्थले दशैं तिहारको बीचदेखि अहिलेसम्म पर्यटकको भीड रहेको बताएका छन्। उनले आफूहरूले अपेक्षा गरे अनुसारकै पर्यटकहरू आएकोमा खुसी व्यक्त गरेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले अझै पनि टिकटकमा पहुँच पुगिरहेको वा चलिरहेको भए तत्काल जानकारी गराउन आग्रह गरेको छ। इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकहरूलाई टिकटक नचल्ने बनाउन निर्देशन दिइसकेको जानकारी गराउँदै प्राधिकरणले अझै चलेको पाइएमा त्यसबारे जानकारी गराउन आग्रह गरेको छ। त्यस्तै प्राधिकरणले टिकटक सञ्चालनमा रोक लगाउने सरकारको निर्णय प्रभावकारी कार्यान्वयनका लागि प्राविधिक समिति समेत गठन गरेको छ। प्राविधिक समितिले 7 दिनभित्र टिकटक बन्द गरे नगरेको सम्बन्धमा अनुगमन र अनुसन्धान गरी रिपोर्ट पेश गर्ने प्राधिकरणले जानकारी दिएको छ। यसअघि प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनमा सहयोग गर्न टिकटकलाई आग्रह गरेको छ। टिकटकलाई बन्द गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। कानून व्यवसायी तथा डिजिटल अधिकार वकालतकर्ताहरूले सरकारको निर्णय गैर संवैधानिक रहेको दावी गर्दै त्यसलाई खारेज गर्न माग गरेका छन्। यस रिटमा भोलि प्रारम्भिक सुनवाई हुँदैछ। सरकारले सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परेको भन्दै टिकटकको प्रयोगमा रोक लगाएको थियो। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले कञ्चनपुरको दोधारा चाँदनी नाका सुदूरपश्चिमको मात्र नभई मुलुकको आर्थिक नाकाका रूपमा विकास हुने गरी काम अघि बढेको जानकारी दिएका छन्। कञ्चनपुर उद्योग वाणिज्य संघद्वारा आइतबार यहाँ आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले दोधारा चाँदनी सुक्खा बन्दरगाह प्रक्रिया अघि बढ्नुका साथै महाकाली नदीमा 4 लेनको पक्की पुल निर्माण भइसकेको बताएका छन्। भारतीय पक्षले पनि सोही अनुसार भारततर्फ पनि काम अघि बढाएको छ। मन्त्री साउदले भने कञ्चनपुर आर्थिक पर्यटकीय लगायत धेरै ज्यादा सम्भावना बोकेको क्षेत्र रहेको छ। दोधारा चाँदनी नाका तीव्र गतिमा खुल्ने सन्दर्भमा अघि बढेको जनाउँदै उनले वनवास पुलमा आवागमन सहज बनाउनेदेखि विदेशी पर्यटकलाई नाकामा आउन जान सहज गर्ने विषयमा पहल गर्ने जानकारी दिएका छन्। पर्सामा नेपालको राष्ट्रिय झण्डा चोरेर च्यात्न खोज्ने 11 जना पक्राउ परेका छन्। पर्सागढी नगरपालिका 9 मा रहेको सिंगे पुलमा राखिएको राष्ट्रिय झण्डा चोरेर च्यात्ने प्रयास गरिएको अवस्थामा इलाका प्रहरी कार्यालय पटेरुवा सुगौलीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको छ। सुगौलीका प्रहरी निरीक्षक रामराज केसरीका अनुसार गएको बिहिबार राति जाँड रक्सी खाएर सिंगे पुलमा राखिएको राष्ट्रिय झण्डा च्यात्ने प्रयास गरिएको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो। करिब एक हप्ता अघि सिंगे पुलमा सजाइएको राष्ट्रिय झण्डा मध्ये केही झण्डा चोरी भएको स्थानीयले गुनासो गरेपछि त्यस क्षेत्रमा प्रहरीले निगरानी बढाएको थियो। पक्राउ परेका माथि अभद्र व्यवहार मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाएको पनि प्रहरीले जानकारी दिएको छ।
झापाका 100 जना भन्दा धेरै युवालाई रोजगारीको लागि क्रोएसिया पठाइदिने भन्दै करोडौं रकम ठगी गर्ने सञ्जय सरदार विराटनगरबाट पक्राउ परेका छन्। मोरङ पोखरिया घर भएका सरदारले झापा कन्काई नगरपालिका 3 चुरुङ्गा बजार र कन्काई टोल तथा झापा गाउँपालिका क्षेत्रका 100 जना भन्दा धेरै युवालाई राम्रो रोजगारी लगाइदिने भन्दै प्रति व्यक्ति 1 लाखदेखि 3 लाख रुपियाँका दरले रकम उठाएको प्रहरीले जानकारी दिएको छ। सरदारले त्यहाँका अरू मानिसहरूलाई समेत राम्रो अवसर भएको देश पठाइदिने भन्दै करोडौं रकम ठगी गरेको पाइएको प्रहरीको भनाइ रहेको छ। सरदारको ठगीको विषयमा जिल्ला प्रशासन कार्यालय झापा, मोरङ र वैदेशिक रोजगार विभागमा समेत उजुरी परेको छ। सरदारले स्थानीय युवालाई आकर्षक तलबमा रोजगारीका लागि क्रोएसिया पठाइदिने भन्दै रकम ठगेर गएको साउन महिनादेखि बेपत्ता बनेका थिए। उनले 5 करोड रुपियाँ भन्दा धेरै रकम ठगी गरेको प्रहरीको अनुमान रहेको छ। काठमाडौँको शंखरापुर नगरपालिका 3 लप्सी फेदीमा प्रहरीसँगको झडपमा संलग्न भएको भन्दै पक्राउ परेकाहरू सबै रिहा भएका छन्। शुक्रबार 4 जना र शनिबार 10 जना गरी 14 जना पक्राउ परेका थिए। बौद्ध प्रहरीका डीएसपी राजु पाण्डेले सबैलाई शनिबार राति छोडिएको जानकारी दिएका छन्। शंखरापुर नगरपालिकाका मेयर रमेश नापितले पनि पक्राउ परेकाहरू सबैलाई प्रहरीले छोडेको जानकारी दिएका छन्। मेयर नापितका अनुसार स्थानीयले प्रहरीसँग आफूहरूको कुनै सरोकार नभएको तर माग सम्बोधनका लागि सरकारलाई दबाब दिन शान्तिपूर्ण प्रदर्शन जारी राख्ने बताएका छन्। शंखरापुर नगरपालिका वडा नम्बर 3 का अध्यक्ष सूर्यबहादुर तमाङले बस्तीको बीचमा सब स्टेशन निर्माण गर्न नहुने स्थानीयको माग भएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले लप्सी फेदीमा निर्माण गर्ने सब स्टेशन र त्यसको सुरक्षा पोस्ट स्थापनाको विषयमा विवाद हुँदा शुक्रबार सुरक्षाकर्मी र स्थानीय बीच झडप भएको थियो। स्थानीयको आक्रमणबाट डीएसपी देवराज राई सहित 3 जना सुरक्षाकर्मी घाइते भएका थिए भने प्रहरीले तामाकोशी हाइड्रो पावर पीडित संघर्ष समितिका अध्यक्ष रणजित तमाङ सहित 14 जनालाई पक्राउ गरेको थियो। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटको उपाधिका लागि आज भारत र अस्ट्रेलियाको खेल जारी रहेको छ। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा नेपाली समय अनुसार आज दिउँसो 2:15 बजेबाट सुरु भएको खेलमा अस्ट्रेलियाले टस जितेर बलिङ रोजेपछि भारतले पहिला ब्याटिङ गरेको हो। सेमी फाइनल खेलमा भारतले न्युजिल्यान्डलाई र अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई हराएर फाइनलमा भेट पक्का गरेका थिए। जारी विश्वकपको लीग चरणमा भारतले अस्ट्रेलियालाई 6 विकेटले हराएको थियो। यसपालि उच्च लयमा देखिएको भारत अहिलेसम्म अपराजित नै रहेको छ। अस्ट्रेलिया लीग चरणमा 2 खेल हारेपछि लयमा फर्किएको थियो। सेमी फाइनलमा दक्षिण अफ्रिकालाई हराउन उसले कडा मेहनत गर्नु परेको थियो। विश्वकपको इतिहासले भारत भन्दा अस्ट्रेलिया बलियो रहेको छ। अस्ट्रेलियाले 8औं पटक विश्वकपको फाइनल खेल्न लागेको हो भने उसले 5 पटक यो ट्रफी जितिसकेको छ। भारतले चौथो पटक विश्वकपको फाइनल खेल्दैछ। भारत 2 पटक च्याम्पियन बन्दा एक पटक सन् 2003 मा उपविजेतामै चित्त बुझाउनु परेको थियो। भारतीय उद्धारकर्मीले एउटा भत्किएको सुरुङमा फसेका 41 जना कामदारलाई बाहिर निकाल्न ठाडो सुरुङ बनाउने विचार गरेका छन्। फसेका कामदारलाई बाहिर निकाल्ने प्रयास दोस्रो हप्तासम्म पुगेको छ। एक्सकाभेटरहरूले गएको आइतबारदेखि उत्तरी हिमाली राज्य उत्तराखण्डमा निर्माणाधीन सुरुङबाट माटो, कंक्रिट र भग्नावशेष निकालिरहेका छन्। निरन्तर खसेको भग्नावशेषका साथै महत्वपूर्ण भारी ड्रिलिङ मेसिन बारम्बार बिग्रिँदा वायु सेनाले नयाँ उपकरणमा दुई पटक एयरलिफ्ट गर्नुपर्दा उद्धार प्रयास सुस्त भएको छ। अधिकारीहरूका अनुसार भग्नावशेषका बीच कंकर्स आवाजले आतंकको स्थिति उत्पन्न भएपछि शुक्रबार राति ड्रिलिङ बन्द गरिएको थियो। सरकारको राजमार्ग तथा पूर्वाधार निर्माण कम्पनीका अनुसार भग्नावशेष अझै खस्ने सम्भावना भएको कारण उद्धार कार्य रोकिएको छ। राजस्थानको चुरू जिल्लाको सुजानगढमा आइतबार बिहान भएको सड़क दुर्घटनामा 6 जना प्रहरीको मृत्यु भएको छ। दुर्घटनामा 5 प्रहरीको घटनास्थलमै मृत्यु भएको थियो भने एक घाइते प्रहरी जवानको अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको थियो। अर्का प्रहरीको जोधपुरको अस्पतालमा उपचार भइरहेको छ। राजस्थान प्रहरीका अतिरिक्त निर्देशक गोविन्द पारिकका अनुसार सबै प्रहरीहरू प्रधानमन्त्री नरेन्द्र मोदीको बैठकमा ड्युटीका लागि गएका थिए। राजस्थानका डीजीपी उमेश मिश्राले एक विज्ञप्ति जारी गर्दै दुर्घटना चुरूको सुजानगढ सदर पुलिस स्टेशन क्षेत्रमा भएको बताएका छन्। ड्युटीमा गइरहेका साथ प्रहरी सवार कार राजमार्गमा रहेको ट्रलीसँग ठोकिएको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।